सधैँ ज्ञानी बन्नुपर्छ, होइन, असल बन्नुपर्छ। त्यस्तै असल र ज्ञानी मान्छे मात्रै यो देशको राष्ट्रपति हुन सक्छ। मैले मात्रै राष्ट्रपति बन्नुपर्छ भन्ने छैन, तपाईँहरू पनि चाहिने भोलिका दिनमा बन्न सक्नुहुन्छ नि, होइन र? अब चाहिँ नि यस्ता न्यानो कपडाहरू त तपाईँ असल ज्ञानी बन्नुभयो भने त अरूले पनि ल्याइदिन्छन् भोलिका दिनमा। अब कपडा त्यसै पाएको त हो नि भनेर फक्लक्क फाल्नुभयो भने त कसले दिन्छ त? अनि फाल्ने, आफू नधुने गर्नु हुँदैन, आमालाई बुझाउने बाबालाई बुझाउने होइन। आफ्ना न्याना कपडाहरू, आफूले पाएका लुगा कपडाहरू आफैले सुरक्षित राख्ने, होइन? अनि किताबहरू पनि सुरक्षित राख्ने, गात्ता लाएर पढ्नुपर्छ। दिने पछि डट पेन सकियो भनेर माग्ने मिल्दैन, कसैले ल्याइदिँदैन। आफ्नो सुरक्षा, सामानको सुरक्षा आफै गर्नुपर्दछ। एउटा नयाँ कुरा चाहिँ म के भन्न चाहन्छु भने यो ठाउँमा तुसारो पर्ने, घाम नलाग्ने थियो अरे। अहिले सबैका खुट्टामा हेर्छु, सबैका खुट्टामा चप्पल जुत्ता छ, मेरा मात्रै चप्पल छ, नपत्ता हेर्नु होला। अब यहाँ जाडो हुँदैन होला भनेर म चप्पल लाएर आएँ, आज त भएको पनि छैन। अब चप्पलै लाएर जान्छु, जाडो भएको रहेछ भने, हुने रहेछ भने अर्कोचोटिदेखि जुत्ता लाउँछु भनेर चप्पलै लाएर आइरहेछु। अब चाहिँ नि अर्कोचोटि पनि जुत्ता लाएर फेरि यो ठाउँमा आउनेछु। यति भन्दै तपाईँहरूलाई चाहिँ नि पर्सि रनिङ सिल्क प्रतियोगिता रामपुरमा हुँदैछ, त्यहाँ भएको कार्यक्रममा सम्पूर्ण पुरस्कारहरू लिएर आउनुहोला। त्यो शुभकामना दिँदै मेरा भनाइहरू यहीँ राख्दछु र राष्ट्रपति रनिङ सिल सफल रहोस्, यस स्कुलले धेरै धेरै पुरस्कारहरू प्राप्त गर्न सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।